Pastor Charles.
All right, so it's been recorded.
That's great.
Well, welcome to students in Nepal.
सबैजना नेपालमा हुनुहुने विद्यार्थीहरूलाई स्वागत छ आजको क्लासमा।
My name is Pastor Paul Cross,
मेरो नाम पास्टर पल क्रस हो।
and I will be teaching you about the life of Christ.
अनि आज मैले तपाईँहरूमाझ ख्रिस्टको जीवनबारे तपाईँहरूलाई सिकाउने छु।
For the next 4 weeks.
अनि आउँदो 4 हप्ता हामीले ख्रिस्टको जीवनबारे चाहिँ हेर्नेछौँ, अध्ययन गर्नेछौँ।
So I'm pleased to be with you.
अनि म साँच्चै एकदमै मलाई खुसी लागेको छ तपाईँहरूलाई सिकाउन पाउँदा।
So I will pray now.
आउनुहोस्, हामी प्रार्थना गरौँ।
Lord, thank you for bringing us together today.
प्रभु, धन्यवाद, तपाईँले यसरी हामीलाई भेला गर्नुभएको छ आज।
We ask for your blessing, Lord Jesus, upon our time.
अनि साँच्चै प्रभु, यो समयमा तपाईँले हामी सबैजनालाई आशिष दिनुभएको होस् भन्ने हामी बिन्ती गर्दछौँ।
And I pray that each student will learn and grow through this time together.
अनि म प्रार्थना गर्दछु कि हरेक विद्यार्थीहरूले यस समयमा जति पनि कुराहरू सिक्न सक्नुहुन्छ, त्यो कुराले उहाँहरूलाई सहायता पुगेको होस्।
In the name of Jesus, amen.
येशूको नाउँमा, आमेन।
Well, we're going to look at the life of Jesus.
अनि हामी येशूको जीवनमा चाहिँ के हामीले हेर्नेछौँ त अनि सिक्नेछौँ त?
In the module called Christology.
अनि हामीले चाहिँ यो हामीले पढ्ने अहिलेको कोर्सको नाम चाहिँ हामीले के भन्छौँ भन्दा ख्रिस्ट शास्त्र भन्छौँ।
And the first question we need to ask is, who is Jesus?
अनि यो कोर्समा हामीले यो अध्ययन गरिरहँदा चाहिँ हामीले पहिलो प्रश्न सोध्नुपर्ने प्रश्न कुरा के हो भन्दा चाहिँ ख्रिस्ट को हुनुहुन्छ?
Because this is the most important thing we get to know.
अनि यो चाहिँ यो अध्ययन गरिरहँदा चाहिँ हामीले यो जान्न र बुझ्न एकदमै महत्त्वपूर्ण छ कि उहाँ को हुनुहुन्छ ख्रिस्ट।
Jesus asked the question of his disciples, "Who do men say that I am?"
अनि येशूले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मेरो बारेमा के भन्दछन्?
And this is in a scripture, and I'm going to put scripture on the, hang on, on here.
अनि यो चाहिँ उहाँले हामीलाई देखाउनुहुन्छ पद कुन पदमा भनेर, येशू ख्रिस्टको जीवन। अनि यो कोर्सको नाम ख्रिस्ट शास्त्र।
Right. Here we are. This scripture, Matthew 16, 13 to 17.
Matthew 16को 13देखि 17 हामीले हेर्नेछौँ।
Jesus asked this question of his disciples.
येशूले आफ्नो चेलाहरूलाई यो प्रश्न सोध्नुभयो।
They answered that it was that some people were saying he was a good moral teacher.
अनि कुनै चेलाहरूले जवाब दिए, तपाईँ त असल शिक्षक हुनुहुन्छ भनेर भन्दछन् मानिसहरू।
Some people thought he was a prophet.
अनि कसैले सोच्ने गर्दथे कि उहाँ चाहिँ येशू चाहिँ अगमवक्ता हुनुहुन्छ भनेर।
But Jesus said, "Well, who do you say I am?"
तर येशूले उहाँ चेलाहरूलाई सोध्नुभयो, तर तिमीहरू के भन्दछौ त, म को हुँ?
Peter answered, "You are the Christ, the Son of the living God."
अनि हामीले 16मा हेऱ्यौँ भने अनि पत्रुसले जवाब दिनुहुन्छ, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र।
And Jesus says that the flesh and blood has not revealed this to you.
अनि येशूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ तिमीलाई चाहिँ यो कुरा चाहिँ तिमीलाई चाहिँ तिम्रा शरीर अथवा तिम्रा यो आफू तिमीले आफैले चाहिँ यो जानेको होइन, यो प्रकट भएको होइन भनेर उहाँले भन्नुहुन्छ।
But it is my Father in heaven who has revealed that to you.
अनि उहाँले येशूले पत्रुसलाई भन्नुहुन्छ, मानिसबाट यो तिमीलाई प्रकट भएको होइन, तर मेरो पिताले चाहिँ तिमीलाई यो कुरा प्रकट गर्नुभएको हो भनेर भन्नुहुन्छ।
We are going to be looking at a lot of facts about Jesus.
अनि हामीले चाहिँ यस अध्ययनको क्रममा चाहिँ येशू बारेमा धेरै सत्य कुराहरूलाई चाहिँ हामीले हेर्नेछौँ।
But the most important thing
तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ
is that we have that personal revelation of who Jesus is to our own hearts.
अनि हाम्रो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो लागि येशू ख्रिस्ट को हुनुहुन्छ, त्यो हृदयमा हामीलाई कसरी त्यो प्रकाश हुन्छ, त्यो कुरा जान्न चाहिँ हामीलाई धेरै महत्त्वपूर्ण छ।
I trust that you have that in your own hearts, a revelation of who Jesus is.
अनि म विश्वास गर्न चाहन्छु कि तपाईँहरू सबैजनालाई त्यो हृदयमा त्यो प्रकाश भइसकेको छ, तपाईँहरूलाई प्रकट भइसकेको छ कि येशू ख्रिस्ट को हुनुहुन्छ भने।
But we will go on and look at the facts as well.
अनि आज चाहिँ हामी चाहिँ येशू बारेमा जे कुराहरू सत्य छन् ती कुराहरूलाई हामीले हेर्नेछौँ।
Now, I want to look at a couple of things that, if you like, are at the end of, how can I put this? At the end of the story, but it will become clear when I talk.
Yeah. अनि म तपाईँहरूलाई केही कुराहरू अन्त्यमा चाहिँ यो अझ खुलस्त पार्नेछु।
In Revelation 21, 1 to 2, we read about the bride of Christ.
अनि प्रकाश 21को 1-2मा चाहिँ हामीले त्यहाँ पढ्दछौँ होइन कि येशू ख्रिस्टको दुलही चाहिँ को बारेमा चाहिँ।
And there is a sense where the Holy Spirit is wanting to produce a bride for Christ.
अनि यहाँ चाहिँ हामीले यो प्रकाशको पुस्तकबाट हामीले के देख्छौँ भन्दाखेरि चाहिँ यहाँ पवित्र आत्माले चाहिँ कसरी ख्रिस्टको लागि होइन दुलही चाहिँ तयारी गर्नुहुन्छ भनेर चाहिँ कस्तो खालको दुलही चाहिन्छ भन्ने कुरालाई चाहिँ खुलस्त पार्नु भएको छ।
So our life on this earth
अनि हाम्रो यो संसारमा भएको जीवन चाहिँ
is God's way of producing the bride of Christ.
अनि यो चाहिँ परमेश्वरको चाहिँ तरिका हो। उहाँले चाहिँ आफ्नो होइन ख्रिस्टलाई आफ्नो पुत्रको निम्ति चाहिँ कसरी चाहिँ तयार पार्दै हुनुहुन्छ दुलही होइन भनेर यो चाहिँ सबै हाम्रो यहाँको जीवन हामीहरू।
And the bride or the church will reign with Christ through eternity.
अनि यसरी दुलही भनिरहँदाखेरि चाहिँ तपाईँहरू एकछिन सोच्नुहुन्छ भने दुलही कसलाई भनेको त भन्दाखेरि चाहिँ मण्डलीलाई खास गरी चित्रण गरिन्छ। अनि यो मण्डली चाहिँ कसरी के को लागि चाहिँ यसरी दुलही हुने भन्दाखेरि चाहिँ ताकि ख्रिस्टको पुनरागमन हुँदाखेरि चाहिँ ख्रिस्टसँगै चाहिँ सबैजना अनन्तताको जीवन चाहिँ बिताउन चाहिँ उहाँले साथमा लानुहुन्छ र राख्नुहुन्छ भन्ने कुरालाई चाहिँ हामीलाई यो पदले चाहिँ स्पष्ट पार्दछ।
So Jesus is the great king and the great bridegroom.
अनि येशू साँच्चै महान राजा र महान दुलहा हुनुहुन्छ।
And there, another scripture I want to look at is 1 Corinthians 15:24 to 28.
आउनुहोस्, हामी अर्को पद पनि हेरौँ। पहिलो कोरिन्थीको 15:24देखि 28सम्म हामीले हेर्नेछौँ। सँगसँगै त्यो अनि सकेसम्म पदहरू पनि सबै लेख्दै जानुहोस् ल। बाइबल कपी कलम राख्नु होला। पहिलो पद कोरिन्थीको 15को 24देखि 28।
ए हस् हजुर।
In this, we read that Jesus is Lord of all.
अनि हामीले यहाँ यो पदमा हामीले के देख्दछौँ यी पदहरूमा भन्दा चाहिँ येशू चाहिँ साँच्चै प्रभुहरूका प्रभु हुनुहुन्छ।
Everything is under his feet.
अनि सबै कुरा चाहिँ उहाँको पाउमुनि रहेको छ।
The whole of creation is under his feet.
अनि सबै सृष्टि चाहिँ उहाँको पाउमुनि नै छ।
And yet he gives it all back to the Father.
अनि तरै पनि उहाँको अधीनमा भएका पनि कुराहरू सबै उहाँले चाहिँ पितालाई नै दिनुहुन्छ।
I wanted to share these things
मैले तपाईँहरूलाई यो कुरा किन बाँड्न चाहेँ भने
to show you the end of the story of who Jesus is.
यो मैले भन्न गइरहेका कुराहरूको चाहिँ यो अन्त भाग चाहिँ के हो त, होइन, यो येशू चाहिँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ खास तपाईँहरूलाई बताउनको लागि, अझ स्पष्ट पार्नको लागि मैले यो बताएँ।
So Jesus is the king.
त्यसै कारण येशू चाहिँ राजा हुनुहुन्छ।
Jesus is the judge.
अनि येशू न्यायकर्ता हुनुहुन्छ।
And Jesus is the bridegroom.
अनि येशू चाहिँ दुलहा हुनुहुन्छ।
And that is where creation is leading to.
अनि जसले गर्दाखेरि चाहिँ सबै सृष्टिका कुराहरूलाई चाहिँ उहाँकै अधीनमा राखिएको छ भन्ने कुरा पनि स्पष्ट प्रष्ट पार्दछ।
Now, I want to talk about what different people think Jesus is.
अब म तपाईँहरूलाई केही कुराहरू अरू मानिसहरूले येशू बारेमा के सोच्दछन् भनी बताउँदछु।
First of all, the Jews.
अब यहुदीहरूको कुरा गरौँ।
They believed Jesus was Mary's son.
उनीहरू के विश्वास राख्दथे भन्दा येशू चाहिँ मरियमको छोरा हुन् भनेर विश्वास राख्दथे, बुझ्दथे।
He was a teacher.
अनि उहाँ चाहिँ शिक्षक हुनुहुन्थ्यो भनेर जान्दथे।
He had many disciples and was respected.
अनि उहाँका चाहिँ धेरै चेलाहरू हुनुहुन्थ्यो भनेर थाहा गर्दथे उनीहरूले।
He performed miracles.
अनि उहाँले अचम्मका कामहरू गर्नुहुन्थ्यो भन्ने कुरा यहुदीहरू जान्दथे।
And claimed to be the Messiah and was crucified on the cross.
जसले आफूलाई मसिहा हो भनेर दाबी गर्नुभयो र उहाँ चाहिँ क्रुसमा मारिनुभयो भनेर यहुदीहरूले यसरी बुझ्दथे।
They also acknowledge
अनि उनीहरूले यो कुरा पनि थाहा गरे
his followers reported Jesus was raised from the dead.
अनि उनका येशूका चेलाहरूले चाहिँ येशू चाहिँ मृत्युबाट जीवित भयो, उठ्नुभयो भनेर पनि भनेको कुरा उनीहरूले थाहा गरे।
So they believe a lot of things that we as Christians believe.
अनि उनीहरूले चाहिँ, त्यो यहुदीहरूले चाहिँ हामी विश्वासीहरूले, क्रिस्चियनहरूले विश्वास गर्ने कुराहरू चाहिँ नै उनीहरूले पनि विश्वास चाहिँ गर्दा रहेछन्।
But they don't believe he is the Messiah.
तर उनीहरूले साँच्चै येशू नै मसिहा हुनुहुन्छ भन्ने कुरामा चाहिँ विश्वास राख्दैन।
Now, about Muslims, who do Muslims think Jesus is?
अब हेरौँ हामीले मुस्लिमहरूले चाहिँ येशू को हुनुहुन्छ भनेर कसरी बुझ्दछन्।
Muslims believe Jesus was born of a virgin.
अब मुस्लिमहरूले चाहिँ यसरी भन्दछन् येशूको बारेमा कि उहाँ चाहिँ कन्या मरियमबाट, कन्याबाट चाहिँ जन्मनु भयो।
That he is to be revered and respected.
अनि उहाँ चाहिँ साँच्चै उहाँलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा पनि उहाँहरूले चाहिँ बुझ्नुहुन्छ त्यसरी।
They believe he was a prophet and a wise teacher.
अनि मुस्लिमहरूले यो कुरा पनि विश्वास राख्दछन् कि उहाँ चाहिँ येशू असल शिक्षक हुनुहुन्छ र उहाँ अगमवक्ता हुनुहुन्छ भनेर पनि विश्वास राख्दछन्।
Who worked miracles, ascended to heaven, and will come again, and will come again. Yeah.
अनि मुस्लिमहरूले यो कुरामा पनि विश्वास गर्छन् कि येशूले साँच्चै धेरै अचम्मका कामहरू गर्नुभयो र उहाँ स्वर्गमा उठाइ लानुभयो र फेरि उहाँ चाहिँ आउनुहुनेछ भन्ने कुरामा विश्वास राख्दछन्।
But they do not believe he is Lord of all.
तर उनीहरूले चाहिँ येशू चाहिँ साँच्चै प्रभुहरूका प्रभु हुनुहुन्छ भनेर चाहिँ विश्वास गर्दैनन्।
Then Hindus.
अब हामी हेरौँ हिन्दूहरूले येशूबारे के धारणा राख्दछन् भनेर हामीले हेर्नेछौँ।
They believe Jesus was a holy man.
अब हिन्दूहरूले चाहिँ येशू चाहिँ साँच्चै एउटा पवित्र मानिस हुनुहुन्थ्यो भनेर चाहिँ धारणा राख्दछन्।
A wise teacher and is a god.
बुद्धिमान शिक्षक र साँच्चै परमेश्वर हुनुहुन्छ भनेर विश्वास राख्दछन्।
But not that he is the only Son of God.
अनि तर यो कुरामा विश्वास राख्दैनन् कि उहाँ एकमात्र परमेश्वरको पुत्र हुनुहुन्छ भनेर चाहिँ हिन्दूहरूले विश्वास राख्दैनन्।
Now, Buddha never claimed to be God.
अब हामी हेरौँ, बुद्धले कहिले पनि आफू चाहिँ परमेश्वर हो भनेर चाहिँ दाबी गर्नु भएन।
Moses never claimed to be Jehovah.
अनि न त मोसाले नै कहिले म यहोवा हुँ भनेर भन्नुभयो, दाबी गर्नुभयो।
Muhammad never claimed to be Allah.
अनि न त मोहम्मदले नै कहिले नै म अल्लाह हुँ भनेर भने।
But Jesus Christ claimed to be the true and living God.
तर येशू ख्रिस्टले नै म चाहिँ जीवित परमेश्वर हुँ भनेर चाहिँ उहाँले यो कुरामा दाबी गर्नुभयो।
Buddha simply said, "I am a teacher in search of the truth."
अनि बुद्धले चाहिँ के भन्नुभयो भन्दा, म त एउटा सत्यको खोजीमा रहेको शिक्षक मात्रै हुँ भनेर उहाँले यो कुरामा दाबी गर्नुभयो।
Jesus said, "I am the truth."
तर येशूले के भन्नुभयो भन्दा, म नै सत्य हुँ भनेर भन्नुभयो।
Confucius said, "I never claimed to be holy."
अनि कन्फ्युसियस भन्ने व्यक्तिले दाबी गर्नुभयो कि मैले त कहिले पनि म आफू पवित्र रहेको दाबी गरिनँ।
Jesus said, "Which person convicts me of sin?"
अनि येशूले भन्नुभयो, कुन मानिसले चाहिँ मैले पाप गरेको चाहिँ ठहर गर्न सक्छ त भनेर सोध्नुभयो।
Muhammad said, "Unless God throws his cloak of mercy over me, I have no hope."
अनि मोहम्मदले के भन्नुभयो भन्दा, मुस्लिमहरूले मान्ने अगमवक्ता होइन, अनि उहाँले के भन्नुभयो भन्दाखेरि जबसम्म परमेश्वरले उहाँले मलाई चाहिँ दयाको त्यो खास्टो ओढाइदिनुहुन्न तबसम्म चाहिँ मेरो आशा भन्ने चाहिँ केही पनि छैन भनेर भन्नुहुन्छ।
Jesus said, "Unless you believe in me, you will die in your sins."
तर येशूले के भन्नुहुन्छ भन्दा, तिमीहरूले जबसम्म मलाई विश्वास गर्दैनौ, तिमीहरू आफ्नो पापको कारणले चाहिँ तिमीहरू मर्नेछौ, नाश हुनेछौ भनेर भन्नुभयो।
Okay, now we're going to look at the titles of Christ.
अब हामी हेर्नेछौँ ख्रिस्टका शीर्षकहरू होइन, के नाम चाहिँ उहाँलाई दियो त भनेर हामीले हेर्नेछौँ।
The first one is the Word of God in John chapter 1, verses 1 to 5.
अब कस्तो कस्तो शीर्षक हामीले ख्रिस्टले पाउनुभयो भन्दा पहिलो योहन्नाको पुस्तकबाट 1देखि 5मा हेऱ्यौँ भने त्यहाँ उहाँलाई चाहिँ येशूलाई चाहिँ परमेश्वरको वचन भनेर बोलाइएको छ होइन, भनिएको छ, त्यो नाम दिएको छ, शीर्षक दिएको छ।
Jesus is called the Word of God.
येशूलाई के भनेर बोलाइएको छ भन्दा परमेश्वरको वचन भनेर त्यहाँ बोलाइएको छ।
And he was with God and was God.
अनि उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो र उहाँ आफै परमेश्वर हुनुहुन्थ्यो भनेर हामीलाई यो पदहरूले बताएको छ।
So Jesus just didn't speak the words of God, but he was the Word of God.
त्यसै कारण अनि त्यसै कारण येशूले चाहिँ खालि परमेश्वरको वचन मात्रै बोल्नु भएन, तर उहाँ आफै वचन हुनुहुन्थ्यो भनेर पनि त्यो कुरा उहाँले प्रष्ट पारिदिनु भयो।
His life spoke of God through and through.
अनि उहाँको जीवनले परमेश्वरको वचन नै निरन्तर बोलि नै रह्यो। उहाँले त्यही अनुसार नै आफ्नो जीवन बिताउनु भयो।
Second one, the Son of God. We read that in the Psalms, chapter 2, verse 7.
अब भजन सङ्ग्रहको 2:7मा हेऱ्यौँ भने त्यहाँ उहाँलाई के नाम दिएको छ, कसरी बोलाइएको छ भन्दा चाहिँ परमेश्वरको पुत्र भनेर त्यहाँ चाहिँ उहाँलाई भनिएको छ।
No other person called themselves the Son of God.
अनि हामीले हेर्दछौँ कि त्यहाँ अरू कसैलाई पनि होइन, परमेश्वरको पुत्र भनेर हामीले बाइबलमै हेऱ्यौँ भने अरू कसैलाई पनि भनिएको छैन।
He said, "The Lord said to me, you are my son. Today I have begotten you."
अनि भजन सङ्ग्रहको 2:7मा के भनेको छ भन्दा, परमप्रभुको यो आदेश म घोषणा गर्नेछु, उहाँले मलाई भन्नुभयो, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु।
Another one, the only begotten of the Father.
अनि हामीले अब ध्यान दिनुपर्ने कुरा के हो भन्दा उहाँ चाहिँ पिताको एकमात्र पुत्र हुनुहुन्छ।
John 3:16. God so loved that he gave his only begotten Son, that whosoever should believe in him will not perish, but have everlasting life.
यूहन्ना 3 यूहन्ना 3 यूहन्ना 3:16मा पनि हामी सबैलाई याद भएको पदमा चाहिँ भनेको छ, होइन? अनि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर उनीहरूले अनन्त जीवन पाओस्।
He's called Lord in Psalm 110, verse 1.
अनि उहाँलाई अरू येशूलाई अरू के नामले बोलाइएको छ भन्दा भजन सङ्ग्रहको 110को 1मा हामीले हेऱ्यौँ भने उहाँलाई प्रभु भनेर बोलाइएको छ।
And it's quoted by Jesus in Matthew and Mark.
अनि यही कुरा चाहिँ यहाँ भजन सङ्ग्रह 110को 1मा भनेको कुरा चाहिँ येशू आफैले पनि मत्तीको 22को 44मा भन्नुभएको छ।
And finally, well, there are many titles of Jesus, but these are five that I have chosen.
अनि हामीले यसरी बाइबलभरि नै हामीले हेर्ने हो भने यसुलाई धेरै शीर्षकहरू दिएको छ, होइन? यसुको नामहरू, यो शीर्षक अब कसरी हामीले बुझ्छौँ, कसरी मानिसले चिन्दछन्, कसरी बोलाउँछन् त यसुलाई भन्दाखेरि, तर हाम्रो टिचरले, पास्टर पलले चाहिँ आज हाम्रो लागि हामीलाई सिकाउनको निम्ति चाहिँ पाँच नामहरू चाहिँ हामीलाई उदाहरणको रूपमा ल्याउनु भएको छ हाम्रो सामु।
In the Old Testament, it speaks of the angel of the Lord. This is often the Lord Jesus Christ.
अनि पुरानो करारमा यदि हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ हामीलाई के भनेर त्यहाँ बताइएको छ भन्दा परमेश्वरको स्वर्गदूतहरू देखा पर्नुभयो, होइन? अनि परमेश्वरले स्वर्गदूतलाई पठाउनु भयो भनेर भन्दाखेरि चाहिँ हामीले यो कुरा पनि कसरी बुझ्नुपर्छ भन्दा चाहिँ उहाँ येशू ख्रिस्ट हुनुहुन्छ भनेर हामीले बुझ्न।
I've given a couple of examples, one in Genesis, one in Judges, for you to look at.
अनि म दुईटा तपाईँहरूलाई उदाहरण छोड्न चाहन्छु, उत्पत्ति 16को 7मा अनि न्यायकर्ताहरूको 6को 12 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँले बुझ्नुहुनेछ।
Good. Now we're going to look at the fact that Jesus is eternal.
अनि हामीले अब एउटा कुरा अब हामीले अझ अर्को के सिक्नुपर्छ, जान्नुपर्दछ भन्दा येशू चाहिँ अनन्तको हुनुहुन्छ, होइन, अनन्तसम्म हुनुहुन्छ भनेर।
First is he was in the beginning.
अनि पहिलो कुरा उहाँ सुरुदेखि नै हुनुहुन्छ भनेर।
He was before creation.
अनि उहाँ सृष्टि हुनुको भन्दा पनि अगाडिदेखि नै हुनुहुन्छ।
It says, "In the beginning was the Word, and the Word was with God, and the Word was God. He was in the beginning with God."
अनि यहाँ हामीले पहिलो योहन्नाको पुस्तकबाट 1 र 2मा हेऱ्यौँ भन्दाखेरि चाहिँ सुरुदेखि नै कसरी हुनुहुन्छ ख्रिस्ट भन्दाखेरि हामीलाई चाहिँ यहाँ वचनमा बताइएको छ, जीवनको त्यस वचनको विषयमा जो सुरुदेखि थियो, जो हामीले सुनेका छौँ, जो हाम्रो आँखाले हामीले देखेका छौँ, जो हामीले हेऱ्यौँ र हाम्रो हातले छोयौँ भनेर भन्नुभएको छ, होइन? जुन जीवन प्रकट भयो, यो सबै कुरामा इङ्गित कसलाई गरेको भन्दा येशू ख्रिस्टलाई गर्नुभएको।
This makes four statements about Jesus Christ, the Word of God.
अनि यहाँ चाहिँ येशू ख्रिस्ट चाहिँ साँच्चै परमेश्वरको, होइन, उहाँ वचन हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ यहाँ चारवटा येशूको बारेमा यस्ता कुराहरू बताइएको छ।
In the beginning, he existed. He was continually existed at and before creation.
अनि सृष्टिभन्दा अगाडिदेखि नै, होइन, सुरुदेखि नै उहाँ हुनुहुन्छ भनेर यो कुरा एउटा हामीले हेर्न सक्दछौँ।
He was with God, separate and distinct from the Father, yet together with him.
अनि उहाँ परमेश्वरमा हुनुहुन्छ, होइन? उहाँ अलग भए पनि तर उहाँ चाहिँ एकतामा नै पितासँग हुनुहुन्छ।
As to his basic quality, Christ equals God.
अनि हामीले उहाँका ती गुणहरू हामीले हेर्ने हो भने ख्रिस्टलाई चाहिँ परमेश्वरसँगको बराबरीमा हामीले राख्न सक्दछौँ, किनभने उहाँ स्वयं परमेश्वर हुनुहुन्छ भनेर भनिएको छ।
His nature equals God.
अनि उहाँको स्वभावहरू, उहाँका गुणहरू चाहिँ परमेश्वरसँग मिल्दछ।
Therefore, he's equal in essence with God.
अनि त्यसै कारणले गर्दा उहाँ परमेश्वरको बराबरीमा हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ।
And fourthly, he had eternal fellowship with God.
अनि चौथो कुरा चाहिँ हामीले कसरी बुझ्नु पर्दछ भन्दा उहाँको चाहिँ पितासँगको सङ्गति चाहिँ अनन्तको हो भनेर हामीले जान्नु पर्दछ।
He was eternally with God.
अनि उहाँ चाहिँ अनन्तदेखि नै पितासँग हुनुहुन्थ्यो भनेर हामीले जान्नु पर्दछ।
Second thing, he was full of grace and truth.
दोस्रो कुरा चाहिँ
1:14.
यूहन्नाको पुस्तक, पहिलो यूहन्नाको 14मा हामीले हेऱ्यौँ भने, होइन, यूहन्ना, it is John 1 chapter and 14, right?
Yeah, chapter 1, verse 14.
मलाई माफ गर्नु होला, तर यूहन्नाले लेखेको पत्र मैले पहिलो भन्दै रहेछु, तर यही वचन यूहन्नाले नै यूहन्नाको पुस्तकमा 1को 1देखि पनि हामीले हेऱ्यौँ भने त्यहाँ पनि त्यही नै छ। अहिलेको यो दोस्रोमा उहाँले भन्नुभएको चाहिँ येशू ख्रीष्ट चाहिँ पूर्ण अनुग्रही र सत्य हुनुहुन्छ भनेर चाहिँ यूहन्नाको पुस्तकको 1 अध्यायको 14मा हामीलाई बताइएको छ।
Other teachers taught words. His life was full of grace and truth, which is eternal.
अनि अरू कुरा अरूहरूले पनि के भनेर जान्दथे, बुझ्दथे भन्दा चाहिँ येशू ख्रीष्टको जीवन, उहाँ स्वयं चाहिँ पूर्ण अनुग्रही र सत्यले भर्नु भएको छ भनेर, सत्य हुनुहुन्छ भन्ने कुराको गवाही दिए।
Thirdly, he was from everlasting. It says in Micah chapter 5, verse 2.
अनि मिकाको पुस्तकमा हामीले 5को 2मा हामीले हेऱ्यौँ भने, let me read this for them. मिकाको पुस्तकमा चाहिँ 5को 2मा चाहिँ उहाँ चाहिँ सधैँ अनन्तको हुनुहुन्छ, अनन्तका पिता हुनुहुन्छ, अनन्तसम्म हुनुहुन्छ उहाँ चाहिँ भनेर बताइएको छ।
In this verse, we're told about Jesus being born in Bethlehem.
अनि यो मिकाको 5:2मा चाहिँ के भनेर हामीलाई बताइएको छ भने चाहिँ येशू ख्रीष्ट चाहिँ बेथलेहेममा जन्मनु हुनेछ भनेर बताइएको छ।
Yet it says he was from everlasting.
अनि तर पनि यहाँ चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ शासक पुरानो समयदेखि नै, प्राचीन कालदेखि नै हुनुहुन्छ भनेर, जो सुरुदेखि नै हुनुहुन्छ भनेर भन्न खोजेको होइन, सधैँका लागि।
Number four, Jesus said that he was in existence before Abraham. John 8 58.
अनि आउनुहोस् हामीले हेरौँ, येशू आफैले नै आफ्नो बारेमा के भन्नुभयो भन्दा चाहिँ अब्राहम भन्दादेखि नै म पहिला छु भनेर उहाँले भन्नुभएको कुरा यूहन्नाको 8 अध्यायको 58मा हामीले हेर्न सक्छौँ। त्यहाँ यसरी लेखिएको छ, "साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु" भनेर यहाँ यसरी लेखिएको छ।
So he existed before the stories in the Old Testament.
अनि साँच्चै तपाईँ हामीहरूले बुझ्नुपर्ने कुरा के भन्दा चाहिँ बाइबलका यी कथाहरू हामी जब पढ्दछौँ, बाइबलमा लेखेका कुराहरू होइन, यी लेखिनुभन्दा अगाडिदेखि नै उहाँ हुनुहुन्छ। यो सबै सृष्टि गर्नुभन्दा अगाडिदेखि नै उहाँ हुनुहुन्छ। उहाँ सधैँ पितामा हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ।
Next one, his works of creation. It says that all things were made through him, and without him nothing was made that was made.
अनि उहाँको चाहिँ कामहरू सृष्टिमा होइन, सबै थोक उहाँद्वारा नै बनायो अनि उहाँ बिना केही थोक पनि बनाइएन भन्ने कुरा चाहिँ हामीले यूहन्ना 1को 3मा हामीले हेर्दछौँ। अनि उहाँले अरू पदहरू पनि दिनुभएको छ, कलस्सीको पुस्तकको 1को 16मा, हिब्रूको 1को 10मा। यी सबै कुराहरूको चाहिँ एउटा प्रमाणको रूपमा हामीलाई बताइएको छैन। त्यही लेखिएका कुराहरू धेरै ठाउँमा चाहिँ त्यो कुराहरू फेरि पनि त्यसले चाहिँ हो, यो कुरा सत्य हो भनेर येशूबारे चाहिँ त्यो कुराहरूले बताएको छ।
And finally, it says in Hebrews chapter 1, 8 to 10, he laid the foundations of earth and heavens.
अनि अर्को अब छैटौँ कुरा चाहिँ हामीले येशूको बारेमा चाहिँ अब येशू कसरी अनन्तसम्म हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दाखेरि चाहिँ यहाँ हिब्रूको 1:8देखि 10सम्म यसरी लेखिएको छ कि उहाँको सिंहासन सदा सर्वदाको हो, होइन? अनि त्यसकारण उहाँले चाहिँ धेरै उहाँले अभिषेक गर्नुहुन्छ भनेर लेखेको छ। अनि आदिमा पृथ्वीको जग बसाल्नुभयो र आकाशमण्डल तपाईँको बाहुलीको काम हो भनेर बताइएको चाहिँ सबै कुरा येशू ख्रिस्टद्वारा नै भएको हो भन्ने कुरा चाहिँ हामीलाई यो पदबाट बताइएको छ।
So we see that he existed before creation and will live beyond the creation of this world.
अब उहाँले हामीलाई आज येशू को हुनुहुन्छ भन्ने कुराबाट त्यसैलाई निरन्तरता दिँदाखेरि उहाँ चाहिँ अनन्तका पिता हुनुहुन्छ, अनन्तसम्म सुरुदेखि होइन सधैँ अनन्ततासम्म हुनुहुन्छ भन्ने कुरामा चाहिँ हामीले यसरी उहाँले हामीलाई बुझाउनु भयो होइन बाइबलकै पदहरूबाट कि यो सबै सृष्टि अघिदेखि नै उहाँ हुनुहुन्छ भनेर सबै थोक उहाँद्वारा नै येशूद्वारा नै बनाइएको हो भन्ने कुरा हामीलाई बाइबलले पनि यो कुरा प्रष्ट पारिदिएको छ।
So we'll move on.
आउनुहोस्, अब हामी अगाडि हेर्नेछौँ।
We will look at Jesus' claims to be God.
अब हामीले येशूले कसरी आफू परमेश्वर भएको कुरा चाहिँ दाबी गर्नुभयो त भनेर हेर्नेछौँ।
He said, "Before Abraham was, I am."
उहाँले भन्नुभयो, येशूले भन्नुभयो, अब्राहम हुनु अघि नै म छु भनेर भन्नुभयो।
In John 8:58, 59.
यूहन्नाको पुस्तकको 8:58मा उहाँले यसरी भन्नुभयो र 59मा पनि भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाट म छँदैछु। तब तिनीहरूले उहाँलाई थाहा नभनी डुङ्गा टिपे, तर येशू लुकेर मन्दिरबाट बाहिर निस्किनुभयो।
And this was how God called, what God called himself to Moses in Exodus chapter 3.
अनि जस्तै म हुँ भनेर जुन उहाँले भन्नुभयो, म साँच्चै म तिमीहरू उहाँबाट म छँदैछु भन्ने कुरा चाहिँ प्रस्थानको पुस्तक 3:13देखि 14मा हामीले हेऱ्यौँ भने मोसालाई चाहिँ परमेश्वरले आफूलाई कसरी चिनाउनुहुन्छ भन्दा चाहिँ म उही हुँ भन्ने कुरा चाहिँ हामीलाई यो कुरा उहाँले चाहिँ बताउनुहुन्छ होइन। हामीले बाइबलमा देख्न सक्छौँ येशूले बोल्नु भएको कुरा, परमेश्वरले आफूलाई चिनाउनु भएको कुरा होइन। यी कुराहरूमा चाहिँ के छ त, समानता छ भनेर यो कुराले चाहिँ येशू ख्रिस्ट साँच्चै सुरुदेखि नै हुनुहुन्छ भन्ने कुराको पनि हामीले दाबी, त्यो उहाँले गर्नुभएको दाबी सत्य छ भन्ने जान्न सक्दछौँ।
Okay. Also, when Jesus was before Pontius Pilate at his crucifixion, he said that I am the Son of God.
अनि उहाँले चाहिँ येशूलाई चाहिँ क्रुसमा जब मारिन लागेको थियो, पोन्टियस पिलातसको अगाडि पनि उहाँले चाहिँ आफ्नो बारेमा बताउनु भयो, म चाहिँ सुरुदेखि नै छु भन्ने कुरा होइन। मत्तीको 26 अध्यायको 63देखि 66सम्म हामीले त्यो कुरा हेर्न सक्दछौँ।
And that's Matthew 26, 63 to 66.
You want me to read it? Or just
No, no, fine. Just a quote.
यो चाहिँ उहाँ के चाहनुहुन्छ भने तपाईँहरू सबैले यो पद टिप्नु होला है। मत्ती 26 अध्याय 63देखि 66सम्म उहाँले कसरी दाबी गर्नुभयो त आफू परमेश्वर हुनु भएको कुरा हामीले त्यहाँ हेर्न सक्दछौँ पछि फुर्सदमा है।
Thank you. Right then, we move on. What are the attributes of Christ?
अब ख्रिस्टको चाहिँ यो चरित्र होइन, अनि अथवा चरित्र नै भनौँ न, कस्तो गुणहरू चाहिँ हामीले हेर्नेछौँ, उहाँ कस्तो हुनुहुन्छ।
Now we've looked at how he's eternal, but let's look at the next one. He is unchangeable.
हामीले उहाँ चाहिँ उहाँको गुण भन्दा चाहिँ उहाँ चाहिँ अनन्तको हुनुहुन्छ होइन, अनन्तसम्म हुनुहुन्छ भनेर हामीले हेरिसकेका छौँ। त्यही भएर हामी दोस्रो कुरामा हेर्नेछौँ, उहाँ चाहिँ कहिले बदलिनुहुन्न।
Hebrews 13:8 says, Jesus Christ, the same yesterday, today, and forever.
हिब्रूको 13 अध्यायको 8मा कसरी येशू ख्रिस्टलाई चाहिँ बताइएको छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ सधैँ समान हुनुहुन्छ, हिजो आज र सधैँको लागि होइन। येशू ख्रिस्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ भनेर बताइएको छ।
Next, he is everywhere.
अनि तेस्रो कुरा चाहिँ अब कस्तो हुनुहुन्छ त ख्रिस्ट भन्दाखेरि चाहिँ उहाँ चाहिँ सबै ठाउँमा हुनुहुन्छ, जताततै हुनुहुन्छ भनेर बताइएको छ।
He said in Matthew, "I am with you always, even to the end of the age."
मत्तीको पुस्तकमा हामीले हेऱ्यौँ भने येशूले आफ्ना चेलाहरूलाई के भन्नुहुन्छ 28 अध्यायको 20मा, म युगको अन्त्यसम्म तिमीहरूको साथमा हुनेछु भनेर उहाँले भन्नुहुन्छ।
Fourth, he knows all things.
अनि येशू ख्रिस्टको अर्को गुण चाहिँ कस्तो खालको हुनुहुन्छ हाम्रो येशू भन्दाखेरि चाहिँ उहाँलाई सबै कुरा थाहा हुन्छ।
John 2:25 says he knew what was in man.
अनि यूहन्ना 2:25मा हामीलाई बताइएको छ कि उहाँलाई थाहा छ कि मानिस कस्तो छ भन्ने कुरा चाहिँ उहाँ जान्नुहुन्छ भनेर बताइएको छ।
He also knows all about God.
अनि येशूलाई चाहिँ परमेश्वरबारे सबै कुरा थाहा छ भन्ने त्यो ज्ञान, त्यो बुद्धि उहाँमा छ भन्ने कुरा पनि हामीले त्यहाँ बाइबलबाट हेर्दछौँ।
1 Corinthians 1:24 says, Christ, the power of God and the wisdom of God.
अनि परमेश्वरको ज्ञान उहाँलाई कसरी छ भन्दाखेरि चाहिँ पहिलो कोरिन्थीको 1:24मा हामीलाई यसरी भनिएको छ कि त्यो परमेश्वरको चाहिँ ख्रिस्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ हामीलाई लेखेर बताइएको छ, चिनाइएको छ येशू कस्तो हुनुहुन्छ भनेर।
And the other scriptures show the same thing there that I've quoted there.
अनि त्यसै गरी हाम्रो धर्मशास्त्रमा हामीले अरू पदहरू पनि हेऱ्यौँ भने कलस्सीको पुस्तकको 2:3, यूहन्नाको 16:15 र यूहन्नाको 1:18मा पनि यी कुराहरू नै फेरि पनि त्यहाँ दाबी गरिएको छ।
And last one, he is all powerful.
अनि येशू ख्रिस्ट चाहिँ एकदमै शक्तिशाली हुनुहुन्छ भन्ने कुरा पनि हामीले त्यहाँ येशूलाई यसरी पनि चिन्न सक्दछौँ।
Matthew 8 is about even the wind and the waves obey him.
अनि मत्ती 8:23देखि 27मा हेऱ्यौँ भने हामीले के त्यहाँ बुझ्दछौँ भन्दा हावाहुरीले पनि होइन, त्यसरी प्रकृतिमा पनि उहाँको चाहिँ अधिकार चल्दछ भन्ने कुरा हामीले जान्न सक्दछौँ।
There are no, there was nothing that he could not do.
अनि त्यसरी आँधीलाई शान्त पार्नुहुने होइन भनेपछि सबै कुरा उहाँको अधीनमा रहेको र सबै कुरामा उहाँको अधिकार भएपछि चाहिँ यस्तो केही पनि कुरा छैन जुन उहाँले गर्न सक्नुहुन्न।
He even raised dead people.
अनि येशूले चाहिँ मरेकाहरूलाई पनि जीवित पार्नुभयो।
So the natural world obeys him and people obey him.
अनि हामीले यसरी येशूलाई चाहिँ कसरी चिन्यौँ, कसरी चिन्न सक्छौँ भन्दा प्रकृतिमा रहेका सबै थोकले उहाँको आज्ञा मान्ने र मानिसले पनि उहाँले भनेका कुराहरू आज्ञा मान्ने।
Nothing is too great for him.
अनि कुनै पनि कुरा एकदमै महान भनेर उहाँको लागि छैन।
Okay. So we look at also next the works of Christ, such as only God could do.
अब हामी ख्रिस्टका कामहरू हेर्नेछौँ, अध्ययन गर्नेछौँ, जुन चाहिँ परमेश्वरले मात्र गर्न सक्नुहुन्छ।
First of all, in creation,
अनि सृष्टिमा हेर्नुहोस्।
As we've said, all things were made through him.
अनि यूहन्नाको 1:3मा हामीलाई के बताएको, सबै थोक उहाँद्वारा नै बनाइएको छ भनेर बताइएको छ।
And in Colossians it says, he is the image of the invisible God, the firstborn over all creation.
अनि कलस्सीको पुस्तकको 1:15मा चाहिँ येशूद्वारा बारेमा चाहिँ उहाँको कामबारे के भनेको छ त, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ भनेर बताइएको छ।
Okay. Secondly, he maintains creation.
अनि दोस्रो कुरा होइन, उहाँको कामहरूमा हामीले एउटा त सृष्टिमा हामीले हेऱ्यौँ, दोस्रो चाहिँ त्यो सृष्टिमा भएका सबै थोकलाई चाहिँ व्यवस्थित गर्ने त्यो कुरा पनि उहाँको अधीनमा छ, त्यो उहाँको काममा पर्दछ भनेर हामीले हेर्न सक्दछौँ।
Hebrews 1:3 says that upholding all things by the word of his power.
अनि हिब्रूको पुस्तकको 1 अध्यायको 3मा के बताइएको छ भने, उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ भने चाहिँ सबै थोक सृष्टिमा भएका कुरा येशूले सम्हाल्नुहुन्छ है, व्यवस्थित गर्नुहुन्छ है भनेर यहाँ यो पदमा बताइएको छ।
So he is involved in maintaining the creation.
अनि येशू ख्रीष्टले चाहिँ यो सबै सृष्टिमा भएका कुराहरू सम्हाल्नुहुन्छ।
Yeah. It says, before him all things consist.
अनि सबै कुराहरू चाहिँ उहाँको सामुन्ने होइन छन्, सबै उहाँले नै त्यो चिजहरू सम्हाल्नुहुन्छ।
Or all things, he holds all things together.
अनि सबै थोक सृष्टिमा भएका कुरा र देख्ने र नदेख्ने होइन सबै कुरा चाहिँ उहाँले त्यो चाहिँ सम्हाल्नुहुन्छ येशू ख्रीष्टले।
So he doesn't go away and leave his creation.
अनि आफूले सृष्टि गरेका थोकहरूलाई उहाँले त्यतिकै त्याग्नुहुन्न, न त उहाँले त्यो आफ्ना गरेका सृष्टिका कामहरूलाई त्यतिकै छोड्नुहुन्छ।
The miracles. He did many miracles when he was on the earth.
अब तेस्रो कुरा उहाँका कामहरू कस्ता थिए त ख्रीष्टका भन्दाखेरि चाहिँ उहाँले गर्नुभएको संसारमा आएर उहाँले गर्नुभएका अचम्मका कामहरूद्वारा चाहिँ हामीले हेर्न सक्दछौँ।
He healed many people.
उहाँले येशूले धेरै मानिसहरूलाई निको पार्नुभयो।
He dealt with the devil on many occasions.
अनि धेरैचोटि चाहिँ उहाँले दुष्ट आत्मालाई निकाल्नुभयो होइन, हामीले त्यहाँ बाइबलमा पढ्छौँ नि।
He fed people miraculously.
अनि उहाँले चाहिँ धेरै हजारौँ मानिसहरू अचम्म तरिकाले उहाँले खुवाउनु भयो, आश्चर्य कर्म गर्नुभयो।
And as we have said, he raised the dead at times.
योभन्दा अघि पनि हामीले भनेका थियौँ होइन, यहाँ अध्ययन गरेका थियौँ चाहिँ उहाँले चाहिँ मरेकाहरूलाई पनि जीवित पार्नुभयो।
Only God could do all these things.
अनि यस्ता सबै कामहरू चाहिँ परमेश्वरले मात्र गर्न सक्नुहुन्छ।
So he claimed to be God, lived like God, and then did miracles showing he was God.
अनि उहाँले येशू ख्रीष्टले आफू परमेश्वर हुनुभएको दाबी गर्नुभयो, परमेश्वर सरह नै उहाँ रहनुभयो र अचम्मका कामहरू गर्नुभयो, जसले उहाँ नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा पनि त्यसलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ देखाएर प्रष्ट पारिदियो।
In Matthew chapter 9 and Mark chapter 2,
मत्तीको पुस्तकको 9:5मा यहाँ लेखिएको छ।
And Mark chapter 2, we see him healing a man, a lame man.
अनि हामीले चाहिँ त्यहाँ के देख्छौँ भन्दा मत्ती 9:5 र मर्कुसको 2मा हामीले हेर्छौँ, येशूले पक्षघातीलाई निको पार्नु भएको हामी देख्दछौँ।
And he tells this man that his sins are forgiven.
अनि त्यो मानिसलाई, पक्षघाती भएको मानिसलाई चाहिँ उहाँले के भन्नुहुन्छ, तिम्रा पापहरू क्षमा भए भनेर भन्नुहुन्छ।
Only God can forgive sins, the people that they said.
तर परमेश्वरले मात्र चाहिँ मानिसको पाप क्षमा गर्नुहुन्छ भनेर उनीहरू ती मानिसहरूले, त्यहाँ भएका मानिसहरूले भने।
So the fact that he said these things means that he could forgive sins.
अनि येशूले यस्तो भन्नुभएको, तिम्रो पापहरू क्षमा भएको छ भनेर भन्नु हुँदाखेरि चाहिँ किनभने त्यो उहाँ आफैले क्षमा गर्न सक्नु भएको कारणले भन्नुभएको हो भनेर यहाँ हामीले प्रष्ट देख्दछौँ।
He's the giver of eternal life to others.
उहाँले चाहिँ अरूलाई जीवन दिनुभएको कुरा पनि हामी देख्दछौँ।
Who can give eternal life but God?
कसले हामीलाई चाहिँ अनन्त जीवन दिन सक्छ? तर परमेश्वर आफैले मात्र हामीलाई अनन्त जीवन दिन सक्नुहुन्छ।
But he promises eternal life to those who believe.
तर उहाँले चाहिँ जसले उहाँमाथि विश्वास राख्दछन् उनीहरूलाई चाहिँ येशूले अनन्त जीवन दिनुहुनेछ भनेर आफैले भन्नुभयो।
Only God can do this.
अनि यो सबै कामहरू परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। यहाँ वचनमा भनेको छ, म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन।
Also, he is, through his resurrection, other people can be resurrected.
अनि उहाँको पुनरुत्थानबाट हामीले छैटौँ कुरा हामीले के बुझ्नु पर्यो भन्दा उहाँका कामहरू होइन, कस्तो छ त ख्रिस्टको काम भन्दाखेरि चाहिँ उहाँ बौरी उठ्नु हुँदाखेरि अरू मानिसहरू पनि बौरी उठेका थिए भन्ने कुरा हामीले बुझ्नु पर्दछ।
Only God can resurrect the dead.
अनि परमेश्वरले मात्रै मरेकाहरूलाई जीवित पार्न सक्नुहुन्छ।
And finally, in this section, judgment. He will judge the world.
अनि हामी सातौँ कुरा चाहिँ हामीले बुझ्नुपर्छ उहाँको कामबारे भन्दा उहाँले चाहिँ न्याय गर्नुहुन्छ।
It says it in John chapter 5.
अनि उहाँले योहन्नाको पुस्तकको 5:22मा भन्नुहुन्छ।
And we can also see it in Revelation chapter 19, 11 to 6.
त्यही कुरा प्रकाशको 19:11देखि 16मा पनि छ।
So only God can judge the world, and Jesus, God has, the Father has given judgment to the Son.
अनि हामीले कसरी यीशुले न्याय गर्नुहुन्छ, कसरी यो सम्भव छ भनेर भन्दाखेरि चाहिँ योहन्ना 5 अध्यायको 22मा यसरी बताएको छ, किनकि पिताले कसैको न्याय गर्नुहुन्न तर सबै न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ।
Okay, so finally, I want to just talk about, oops, some prophecies that were fulfilled by Jesus.
अनि अब चाहिँ म अन्तमा चाहिँ तपाईँहरूमा यसुबारे गरिएको अगमबानीहरू जति पनि थियो नि, त्यो कुराहरू चाहिँ यसुमा कसरी पुरा भयो भन्ने कुरा चाहिँ त्यो बताउने छु।
It says in Isaiah chapter 7 that the Messiah will be born of a virgin.
अब यशैया पुस्तकको पुस्तक 7:14मा यसरी भनिएको थियो कि उहाँको चाहिँ जन्म कन्या मरियम कन्याबाट हुनेछ भनेर त्यहाँ यशैयाले त्यसरी अगमबानी गरेको हामीले पाउँदछौँ 7:14मा।
And in Matthew 1, we read that Jesus was born of the Virgin Mary.
अनि हामीले यो यशैयाको पुस्तकमा होइन, यशैयाले गरेका अगमबानी कसरी पुरा हुन्छ भन्दा मत्तीको पुस्तकबाट 1:18देखि 25 हेऱ्यौँ भने चाहिँ येशूको जन्म चाहिँ कन्या मरियमबाट भएको हामीले त्यहाँ लेखेको पाउँदछौँ।
Secondly, in Jeremiah 23,
अनि दोस्रो कुरा चाहिँ, दोस्रो अगमबानी चाहिँ के थियो भन्दा यर्मियाको पुस्तकको 23:5मा हामीले हेऱ्यौँ भने
it says the Messiah would be born into the family of King David.
अब त्यहाँ के भनेको छ भने भन्नुहुन्छ भने चाहिँ येशूको जन्म चाहिँ, मसिहाको जन्म चाहिँ दाउदको वंशबाट हुनेछ भनेर बताइएको छ यर्मियाको पुस्तकबाट होइन, त्यो अगमबानी भएको छ 23:5, 23 अध्यायको 5मा।
So, and it says in Luke chapter 3 that Jesus was born in the line of David.
अब लुकाको पुस्तकमा हामीले त्यहाँ 3मा हेऱ्यौँ भने हामीले के थाहा गर्छौँ भन्दा उहाँ चाहिँ 23देखि 31मा चाहिँ कसरी उहाँ चाहिँ दाउद होइन, यहाँ सबै वंशावली छ, त्यो वंशावलीमा हेर्दै गयौँ भने चाहिँ कसरी उहाँ चाहिँ दाउदको वंशबाट जन्मनु भयो भन्ने कुरा हामीले त्यहाँ थाहा गर्दछौँ।
Another number three, sorry, the Messiah would be born in the city of Bethlehem in Micah 5 verse 2.
तेस्रो अगमबानी कसरी के गरिएको थियो त ख्रिस्टको बारेमा भन्दा मसिहाको जन्म चाहिँ बेथलेहेममा हुनेछ भनेर भनिएको छ होइन, अगमबानी गरिएको छ मिकाको पुस्तकको 5:2मा।
And it says in Luke 2 verse 11, Jesus was born in Bethlehem.
अनि अब कसरी येशू ख्रिस्टबारे गरेको अगमबानी पुरा हुन्छ त भनेर हामीले चाहिँ यो कुराको प्रमाण हामीले कसरी हेर्छौँ त्यो अगमबानीको भन्दा लुका 2:11मा हामीलाई बताइएको छ कि आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ भनेर त्यहाँ लेखिएको छ।
Number four, Psalm 41 verse 9 says the Messiah would be betrayed by a friend.
अब उहाँको बारेमा चौथो अगमबानी चाहिँ भजन सङ्ग्रह 41को 9मा लेखिएको छ कि कसरी उहाँको साथी, आफ्नै साथीले चाहिँ उहाँलाई चाहिँ के गर्नुहुन्छ भन्दा धोका दिनुहुन्छ, इन्कार गर्नुहुन्छ भनेर हामीलाई त्यहाँ यो अगमबानीको सरह दिएको छ, होइन, भजन सङ्ग्रह 41को 9मा।
And Jesus was betrayed by Judas Iscariot, one of his 12 disciples.
अनि त्यहाँ हामीले देख्दछौँ कसरी चाहिँ परम मित्र भनेर भनेको छ, आफ्नो नजिकको साथीले चाहिँ कसरी मेरो विरुद्ध लात उठाएको छ भन्दाखेरि त्यो कुरा चाहिँ उहाँको एउटा येशूको हामीले हेर्छौँ मत्ती 10को 4मा चाहिँ येशूको नजिकका, होइन, चेलाले चाहिँ कसरी उहाँलाई चाहिँ त्यो विरुद्ध उठ्छ।
Important prophecy, Isaiah 53 speaks of Jesus' death by crucifixion.
अनि एक सबैभन्दा महत्त्वपूर्ण, होइन, यो अगमबानीहरूमध्ये कि कसरी येशूको चाहिँ मृत्यु हुनेछ र कसरी चाहिँ उहाँलाई चाहिँ उनीहरूले चाहिँ दुःख दिनेछन् भन्ने कुरा चाहिँ यशैया 53को 5मा हामीले हेऱ्यौँ भने यशैयाले अगमबानी गरेको कुराहरू पाउँदछौँ कि यो चाहिँ उहाँ जन्मिनुभन्दा अगाडि नै उहाँ बारेमा यसरी लेखिएको थियो, अगमबानी गरिएको थियो।
The Jews can explain a lot of things away, but they can't explain Isaiah 53 away.
अनि यस हामीले यसो बुझ्ने हो भने यहुदीहरूले धेरै कुराहरू चाहिँ एकदम खुलेर भन्ने गर्छन्, तर यो बाइबलका कुराहरू, तर यशैया 53को 5मा चाहिँ के भनेको कुरा यसको चाहिँ उनीहरूले खासै वर्णन गर्न चाहिँ खुलेर बताउन चाहँदैनन्। यहाँ के बताइएको छ, कसको बारेमा बताएको छ भन्दा चाहिँ उनीहरू मान्दैनन्।
Jesus was beaten and crucified, as we know in Matthew. We can read that in any of the Gospels.
अनि हामीले देख्छौँ यशैयालाई भनेको कि उहाँले कसरी पिटाइ खानुहुन्छ, उहाँ दुःखमा होइन, अनि हिर्काएको हुन्छ, उहाँलाई चाहिँ हाम्रो अपराधहरूको निम्ति चाहिँ छेडियो भन्ने कुरा चाहिँ यशैयाले त्यो अगाडि नै जन्मिनुभन्दा अगाडि नै गरेको अगमबानीलाई चाहिँ हामीले त्यो कहाँ पुरा भएको देख्छौँ भन्दा मत्तीको पुस्तक अनि सुसमाचारका पुस्तकहरूमा हामीले देख्छौँ यस येशूलाई कसरी पिटियो, होइन, दुःख दियो अनि कसरी क्रुसमा मारियो भन्ने कुरा त्यो हामीले त्यहाँ देख्दछौँ, लेखेको पाउँदछौँ।
And finally, Jesus would rise from the dead, it says in Psalm 16, verse 10.
अब येशू ख्रिस्ट उहाँ चाहिँ मृत्युबाट जीवित उठ्नुहुन्छ भन्ने कुराको पनि अगमबानी पहिल्यै भइसकेको हामी देख्न सक्दछौँ। कहाँबाट भन्दा भजन सङ्ग्रह 16को 10मा तपाईँले गएर पद पल्टाउनु भयो भने भजन सङ्ग्रह 16को 10मा यसरी लेखिएको छ। Just a moment, I'll just try to read it quickly. किनभने तपाईँले मेरो प्राणलाई चिहानमा छोड्नुहुने छैन, न त तपाईँले आफ्नो पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। कसलाई भनेको भन्दा येशू ख्रिस्टको बारेमा।
And this was, of course, fulfilled when Jesus rose from the dead. We read in all our Gospels, without this, our faith is dead.
अनि हामीले चाहिँ यो अगमबानी भनिँदै गरिँदा, होइन, येशू ख्रिस्टको चाहिँ कसरी मृत्युबाट जीवित भई उठ्नुभयो भन्ने कुरा चाहिँ हामीले उहाँका चेलाहरूले, उहाँलाई देखेकाहरूले, जस्तो सुसमाचारका पुस्तकहरूमा हामीले पाउँदछौँ, होइन। अनि यी कुराहरू, उहाँको मृत्यु र उहाँ जीवित भई उठ्ने कुराहरू चाहिँ हामीले विश्वास गरेनौँ भने हाम्रो चाहिँ विश्वास चाहिँ के हुन्छ? मरणशील छ, होइन, त्यसमा जीवन छैन।
So this concludes our lesson on how Jesus is eternal and how Jesus existed before creation.
अब यो ख्रिस्ट शास्त्रको आजको कोर्स जुन सुरु भयो, यसमा हामीले यसलाई कसरी निष्कर्षमा अलि कसरी बुझ्नुपर्छ भन्दाखेरि उहाँ चाहिँ अनन्तदेखि सुरुदेखि नै हुनुहुन्छ, होइन, अनि उहाँ चाहिँ साँच्चै परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ।
And so I've asked you three questions for you to answer as your assignment.
अनि तपाईँहरूलाई अब हाम्रो टिचरले होमवर्कको स्वरूपमा तीनवटा प्रश्नहरू दिनुहुनेछ है। त्यो चाहिँ लेख्नुपर्छ है, आजकै दिनबाट सुरु गर्नु होला।
First of all, I want you to discover some instances in the Old Testament when Jesus appears to be present.
अब पहिलो प्रश्न तपाईँले केमा ध्यान दिनु पर्यो भन्दा पुराना करारमा येशू कहाँ चाहिँ देखिनुहुन्छ भन्ने कुराहरू चाहिँ पत्ता लगाउनुहोस् भनेर पहिलो प्रश्न छ है। अघि उहाँले बताइसक्नु भएको थियो हामीलाई एउटा दुईटा कुरा, होइन?
I mentioned two, one in Genesis and one in Judges, but there are others. See if you can find others.
अनि उहाँले हामीलाई चाहिँ प्रस्थानको पुस्तकबाट होइन, उत्पत्तिको पुस्तकबाट हामीलाई देखाउनु भएको थियो अनि न्यायकर्ताको पुस्तकबाट नि उदाहरण दिनुभएको थियो है। पुरानो करारमा येशू ख्रीष्ट हामीले कहाँ फेला पार्छौँ, कसरी उहाँ चाहिँ हामीले देख्न सक्छौँ भन्ने प्रकट हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले त्यो पढेर लेख्नु पर्यो।
Second question, what arguments do people make for Jesus not being God?
अब मानिसले के कस्ता कुराहरू बहसहरू गर्थे त, होइन, कि जसका कारणले येशू चाहिँ परमेश्वर हुनुहुन्न भनेर चाहिँ कस्ता खालका कुराहरू ल्याउँदथे, त्यो कुरा पनि तपाईँहरूले लेख्नुहोस्।
A lot of people would say Jesus is a good teacher or a good person, but they don't think he's God. What arguments they use against him being God?
अनि जस्तै उहाँले हामीलाई उदाहरणको रूपमा भन्नुभएको थिए कि अब हो, असल शिक्षक त हुनुहुन्छ तर परमेश्वर हुनुहुन्न भन्ने कुरा चाहिँ होइन हामीलाई बताउनु भएको थियो नि। यस्तै खालका अरू के के कुरा मानिसहरूले गर्थे त तर्क, होइन, जसका कारणले चाहिँ येशू परमेश्वर हुनुहुन्न भन्ने कुरा चाहिँ उनीहरूले बताउन खोज्थे।
And my third question is this. How do the Jehovah's Witnesses, Hindus or Muslims view Jesus?
The Jehovah's Witnesses, Hindus or Muslims.
Do you know Jehovah's Witnesses? Do you have those? They're like a sect. Is that not going to be relevant to people in Nepal?
Yeah, we do have, like, you mean this Jehovah's, like, different church? Like, do you mean that?
Like a sect. They're like a sect of, but they don't believe in the spirit. They don't believe in, they believe, they don't believe what we would believe. Would it be better to say, I don't know, Buddhists, would that be better for you?
Yeah, maybe better in our context.
Well, but Right, so say how do Buddhists, Hindus or Muslims view Jesus? They can write.
Okay. हामीले यहाँ एउटा प्रश्न, यो तेस्रो प्रश्न चाहिँ हामीले छलफल गर्दै थियौँ के राख्दा नेपालको सन्दर्भमा हाम्रोमा हिन्दू, मुस्लिम अनि बुद्धिस्टहरू धेरै हुनुहुन्छ, होइन? उहाँहरूले चाहिँ येशूलाई कसरी हेर्नुहुन्छ, येशू को हुनुहुन्छ भनेर कसरी थाहा बुझ्नुहुन्छ भन्ने कुरा, त्यो कुरा पनि लेख्नुहोस्।
Well, thank you for today. It's been great to share with you, and I look forward to continuing with this look at the life of Jesus Christ next Wednesday.
अनि धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। अब तपाईँहरूलाई दिएको होमवर्कहरू गर्नुहोला र अर्को हप्ता हामी येशू ख्रीष्टको जीवनमा अझ बढी हामीले केन्द्रित भएर हामीले अध्ययन गर्नेछौँ।
Thank you, is it Sharia, for translating for Well, what is it?
Saira, Saira. Saira.
Saira. Thank you, Saira, for translating for me and doing a great job. And it's been good to be with you all.
Thank you very much. Can I share a few things with our students?
Yes, of course. Yeah.
Okay. आजको क्लास कस्तो लाग्यो तपाईँहरू सबैजनालाई? केही भन्नु छ, सेयर गर्नु छ, केही आशिष, केही नयाँ कुराहरू छ भने प्लिज सेयर गर्नुहोस्। हाम्रो पास्टर पलले जिएमबिआईमा नेपालमा अस्ति एउटा क्लास लिनुभयो, यो आज उहाँको दोस्रो क्लास हो है। यदि मिल्छ भने भिडियो अन गर्नुहोला ताकि उहाँले तपाईँहरूलाई चिन्न सक्नुभएको होस् है त। केही सोध्न मन छ, केही भन्न मन छ भने please. Is it okay if I ask them if they want to share something today?
Yes, please Do. Yeah, yes. I didn't know what to.
Okay, like.
हाम्रो टिचरलाई धेरै धेरै धन्यवाद। एकदम राम्रो बुझ्ने भाषामा चाहिँ जस पढाउनु भयो। अनि विशेष गरी हाम्रो म्याडमलाई, सारा म्याडमलाई चाहिँ धेरै धन्यवाद, नेपाली भाषामा एकदम अनुवाद गरिदिनु भएको लागि। येशू चाहिँ को हुनुहुन्छ भन्ने विषयवस्तुमा एकदमै राम्रोसँग चाहिँ पढाउनु भएको छ। अझै पनि बुझ्नेमा छौँ, हामीहरू आशामा छौँ।
Okay. Thank you so much. He said, "Thank you very much by explaining in a very simple language so that they could understand." They are in learning phase right now, so they are waiting for the next session as well. Thank you very much.
Good. Very good. If anyone's got questions, I didn't ask if anyone had questions, but if they do, I'm very happy to answer those questions. Perhaps I should leave a bit more time for that.
यदि तपाईँहरूलाई उहाँले भनिराख्नु भएको छ, यदि तपाईँलाई केही प्रश्न उठेको छ, सोध्न मन लागेको छ भने प्लिज सोध्न सक्नुहुन्छ है।
मेरो तर्फबाट चाहिँ
अथवा कस्तो लाग्यो?
राम्रै गरेर चाहिँ उहाँले बुझाउनु भएको छ मेरो विचारमा चाहिँ। र मैले चाहिँ एउटा विषय चाहिँ के छोड्न चाहन्छु भने यहाँहरूको माझमा ग्रुपमा मेरोमा चाहिँ भवन एकदमै जीर्ण अवस्था छ। आगामी दिनहरूमा के कसरी हुन्छ, त्यो भवनहरू चाहिँ बन्न सकोस् भनेर चाहिँ प्रार्थनामा सम्झिदिनु होला।
Okay, धन्यवाद। He said he had a prayer request that if we could pray for his church, which is in a very bad condition right now. They are praying for the new building. So for the church.
Well, The church building is in a bad condition, or the church people.
Yeah, it's very old. I've seen the picture. He's in southern part of Nepal, and he lives in village in middle of hills. It's a hilly village, and there they have a church, very small church, and it has been their prayer request for from a long time. So हामी सबैजनाले सम्झौँ है उहाँको। हाम्रो पास्टर उमेश चितवनबाट हुनुहुन्छ। तपाईँहरूले प्रार्थना गरिदिनु होला। चितवनबाट माथि गाउँतिर छ, अनि मैले फोटोहरू पनि देखेको थिएँ। अनि प्रभुको समयमा उहाँहरूको मण्डली चाहिँ निर्माण भएको होस् प्रभुको इच्छामा है। प्रभुको इच्छा त पक्कै पनि हो, तर त्यो इच्छालाई पुरा गर्ने त्यस्ता व्यक्तिहरू प्रभुले जुटाइदिनु भएको होस् है, हृदयहरू। Thank you very much. हामी अहिले या
Shall we pray now?
Yeah, we can. आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ है, पास्टर उमेश को गाउँको त्यो मण्डलीको लागि। Yeah, please.
Perhaps we could all, rather than me pray or whatever, we all pray together. Yes?
Yeah, आउनुहोस्, सबैजना है, प्रार्थना गरौँ।
For this request for the building. Yes?
Yes.
Does that make sense?
You can leave the, yeah.
Yeah, or do you want me to pray? Shall I pray?
Yes.
I'll pray. Lord, we pray for this, for a new building for our brothers and sisters there in Yeah, where's the place?
Chitwan. Chitwan.
Chigwell. Chigwell.
Yeah.
Yeah, we pray there, Lord. And thank you, Lord. Our brother has shared this, and we're looking to you to provide the answer. In Jesus' name, amen.
प्रभु, साँच्चै हामी तपाईँलाई धन्यवाद दिँदछौँ। जति पनि पास्टर उमेशले प्रार्थनाका बिन्तीहरू राख्नुभयो, ती सबै कुराहरू पुरा गरिदिनु हुन प्रभु हामी प्रार्थना बिन्ती गर्दछौँ, तपाईँको सामु राख्दछौँ। प्रभु, यी सबै प्रार्थनाहरूको सुनवाई भएको होस् र तपाईँले सबै कुराहरू उहाँलाई जुटाइदिनु भएको होस् भनी प्रार्थना गर्दछौँ यीशु ख्रीष्टको नाउँमा, आमेन।
Amen.
Okay.
Good.
I think, yeah, यदि तपाईँहरूको प्रश्न छैन, केही कुराहरू सेयर गर्न मन छैन भने हामीले आजको क्लास यहीँ सकाउनेछौँ। I think हामी ready. Okay.
That's we're done. Yeah. Well, thank you so much.
I think there is one.
Praise the Lord. हुन्छ, thank you sir है। अब मैले चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ अब अहिलेको दिनमा यस्तो खालको टिचिङ चाहिँ धेरै नै आवश्यकता छ। अनि परमेश्वर चाहिँ किन बाटो हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले थाहा गरेँ। जस्तै अब मुहम्मद, बुद्ध होइन, यो सबै कुराको चाहिँ अब टिचिङमा चाहिँ सबै कुराहरू चाहिँ डिप रिसर्च गरेर ल्याउनु भएको कुरा मैले थाहा गरेँ। अनि मैले चाहिँ विशेष मैले बुझेको कुरा चाहिँ परमेश्वर चाहिँ किन बाटो हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले बुझेँ। अनि एउटा क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ के यहुदीहरूलाई पनि, के अरे, यहुदीहरूलाई पनि चाहिँ अब हाम्रो युसुफ, अब येशू ख्रिस्टको बुवा, अब शरीरमा उहाँ चाहिँ अब दाउदको वंशबाट आएको छ भनेर चाहिँ यहुदीहरूलाई पनि थाहा छ त?
ओके, thank you. यही क्वेसन हो, उनीहरूले थाहा गरेका छन् कि छैन भनेर, होइन?
हजुर, हजुर।
Okay.
हजुर।
So he has a question. He said, "Thank you very much for bringing this new information on how Muslim, Buddhist, like all these religious, how they view Jesus. That was a new information for him, and he is very thankful. And he learned that really Jesus is the truth, and it confirmed on things what he believed. And he said, when you were teaching that Jews knew certain things about Jesus, but they don't want to believe him being Messiah. He said, what they say about that Jesus was born of David's descendant, like about the Joseph, his father, like though it's like just physically, but not biologically, but how, like, what is their view regarding Joseph?
Joseph?
Yeah.
I would think they just believe he was Jesus' father, biological father, I would guess. Yes. And he was a biological father, and that Joseph, but they don't believe that God was his father.
Okay. भाइ हेम, तपाईँले सोध्नुभएको प्रश्नको जवाब उहाँले के भन्नुभयो भन्दा, हो, यहुदीहरूले योसेफ नै येशू ख्रिस्टका पिता हुनुहुन्छ भनेर चाहिँ विश्वास गर्थे, तर परमेश्वरबाट जन्मिनु भएको परमेश्वर चाहिँ येशू ख्रिस्टको पिता हुनुहुन्छ, साँचो पिता हुनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरू मान्न तयार थिएनन् भन्ने कुरा चाहिँ उहाँले त्यो अनुमान लगाउनु भयो, त्यो भन्नुभयो।
भनेपछि एउटा कुरा चाहिँ पक्का भयो, अब परमेश्वरकै योजना भन्ने कुरा चाहिँ बुझ्न सकियो। हजुर।
They said that after, yeah.
यहुदीहरूले चाहिँ त्यही त, अब त्यस्तो आश्चर्य कर्म त्यस्तो भएको थाहा पाउँदाखेरिमा पनि अनि कस्तोसम्म ब्लाइन्ड भन्ने कुराहरू होइन, अब प्रभुकै योजना भनौँ, अब यति बुझेँ।
After
Thank you.
Okay, thank you अनि धेरै धेरै धन्यवाद। यो दोस्रो वर्षमा चाहिँ हामी चाहन्छौँ कि तपाईँहरूले चाहिँ आफूले नबुझेका कुराहरू सुन्दै गर्दाखेरि केही प्रश्नहरू उठेछन् भने लेखिहाल्नु होला, ताकि तपाईँहरूले यसरी क्लास सकेपछि चाहिँ प्रश्न सोध्न सक्नुभएको होस् है। किनभने कतिपय कुराहरू अलमल परेर अहिले राख्नु भने अर्को हप्ता नभ्याउन सकिन्छ नि त। त्यही भएर मैले आज यो प्रश्न को यो वातावरण बनाएँ। यो वातावरण सधैँ बन्छ, तर तपाईँहरू तयार रहनुपर्छ है त। अनि he said, our student him brother said that thank you very much, that it just confirms that whoever Jesus is, they believe in everything, but they just don't want to believe that he is the Son of God. And
Yes, that's right.
And he wants to thank you for the answer.
Good.
Thank you very much. I think आजको लागि यति नै।
Thank you.
Thank you very much. We'll see you next week.
See you next Wednesday. Yes. Well, thank you so much for translating.
धन्यवाद।
You were very, very good.
धन्यवाद र जय मसिह।
Bye bye.
Bye.
Bye.